नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। मुलुकको स्वास्थ्य प्रणालीले धान्न नसक्ने गरी कोरोना संक्रमण बढेको सरकारको निष्कर्ष। सरकारी अस्पतालमा उपचारका लागि बेड नभएको भन्दै सजग रहन आग्रह। ओली सरकार ढालेर नयाँ सरकार बनाउन बहुमत नपुगेको काङ्ग्रेस सभापति देउबाको भनाई। एमसीसीलाई संकल्प प्रस्ताव मार्फत पारित गर्न माओवादीसँग सहमति नभएको स्पष्टोक्ति। नेपालमा 5727 जना कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 33 जना संक्रमितको मृत्यु। देशभर 38,813 जना सक्रिय संक्रमित। प्रतिबन्ध खुकुलो पार्दा युरोपमा कोरोनाको आँधी आउन सक्ने डब्लुएचओको चेतावनी। तेस्रो लहर चलिरहेको युरोपलाई समयमै सचेत हुन आग्रह। र स्पेनिस लालिगा अन्तर्गतको गैराती सम्पन्न खेलमा बार्सिलोना ग्रानाडासँग घरेलु मैदानमै पराजित। लिग तालिकाको शीर्ष स्थानमा उक्लने अवसर गुम्यो, उपाधिको होडमा समेत धक्का। अब समाचार विस्तारमा। कोरोना संक्रमण मुलुकको स्वास्थ्य प्रणालीले धान्न नसक्ने गरी बढेको भन्दै सरकारले अब अस्पतालहरूमा बेड उपलब्ध गराउन नसकिने अवस्था आएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै संक्रमण रोकथामको उपाय अवलम्बन गर्न सबैलाई अपिल गरेको छ। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल शय्या उपलब्ध गराउन नसकिने भइसकेको छ। मन्त्रालयले भनेको छ, देशको स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण फैलिरहेको यो अवस्थामा कृपया सबैजना संवेदनशील बनिदिनु हुन हार्दिक अपिल छ। मन्त्रालयका अनुसार मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे पलाञ्चोक, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरमा संक्रमण दर डरलाग्दो मात्रामा बढिरहेको छ। मन्त्रालयले संक्रमणको रोकथामका लागि जनस्वास्थ्यका मापदण्डहरू अपनाउन आग्रह गरेको छ। यस्तै कुनै पनि मार्गबाट देश विदेश जाने आउने वा आन्तरिक बाह्य पर्यटकका लागि कहीँ कतै जाने कामहरू पूर्ण रूपमा नगर्न र नगराउन पनि अपिल गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढालेर आफ्नो नेतृत्वमा सरकार बनाउन बहुमत नपुगेको बताएका छन्। देउवाले आफ्नै निवास बुढानीलकण्ठमा शुक्रबार गरेको पत्रकार सम्मेलनमा भने, मलाई बहुमत पुगेको छैन, बहुमत चाहिन्छ कि चाहिँदैन आफै भन्नु न।
वैकल्पिक सरकार बनाउने निर्णय गरेको छ नि, पहल गर्ने भनेकै छ, तर सङ्ख्या पुग्नुपर्छ। यहाँ त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राइम मिनिस्टर हुन चाहन्छु भने प्राइम मिनिस्टर हुन्छ, सङ्ख्या पुगेको छैन, त्यही हो, सत्य हो, त्यही हो।
अविश्वासको प्रस्ताव दर्ता गर्ने पनि सङ्ख्या पुगेन।
अविश्वास प्रस्ताव के को लागि दर्ता गर्ने हो? पास हुनु के मानेको हो?
माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग वार्ता भने भइरहेको उनले जानकारी दिए। अन्य दलसँग छलफल भए पनि निष्कर्ष निस्कन नसकेको देउबाको भनाइ छ। यसैगरी एमसीसीलाई संसदबाट संकल्प प्रस्ताव मार्फत पारित गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग कुनै सहमति नभएको देउबाले स्पष्टीकरण दिएका छन्। ठूलो अनुदानको रकम हो, ब्याज पनि छैन, तिर्नुपर्ने पनि छैन, सित्तै दिएको हो नेपाललाई उनले भने। अनेक किसिमका भ्रम फैलाइएको बताउँदै अमेरिकी सेना नआउने र आफूले आउन नदिने पनि उनको भनाइ थियो।
एमसीसी मेरो बेला मात्रै आएको होइन, मेरो बेला यति भएको कि चाहिँ क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा, त्यति कुरा हो। त्यो चाहिँ त्यत्रो ठुलो के अरे यो ग्रान्ट हो, यो ब्याज स्याज पनि छैन, तिर्नुपर्ने पनि छैन, यो केवल चाहिँ ग्रान्ट हो, यो सित्तै दिएको हो यो नेपाललाई। त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ।
एमसीसी पारित नभए आफूलाई अप्ठ्यारो पर्ने अभिव्यक्ति पनि कहीँ नदिएको उनले प्रस्ट्याए। प्रधानमन्त्रीहरू बाबुराम भट्टराई हुँदै सुशील कोइरालासम्म आइपुगेपछि एमसीसीको सम्झौता गर्न आफ्नो समयमा अर्थमन्त्रीलाई अमेरिका पठाएको देउबाले बताएका छन्। नेपालमा 5727 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभर 15,391 जनामा PCR र 525 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 5727 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। PCR परीक्षणबाट 5657 र एन्टिजेन परीक्षणबाट 70 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 33 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 3279 पुगेको छ। सोही अवधिमा 928 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा संक्रमित हुनेको संख्या 3,23,187 पुगेको छ भने यसमध्ये 2,81,095 जना निको भएका छन्। अहिले देशभर 38,813 जना सक्रिय संक्रमित रहेका छन् भने 55 जना क्वारेन्टाइनमा छन्। लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्य आफूलाई कारवाही गर्ने जनता समाजवादी पार्टी जसपाको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि जसपाका 4 जना मन्त्रीले शपथ लिएका थिए। उनीहरूलाई जसपाको कार्यकारिणी समितिले कारवाही गरेको पत्र बुझाएपछि बिहिबार प्रदेशसभा सचिवालयले पार्टी र प्रदेशसभा सदस्यबाट निष्कासन गरेको सूचना निकालेको थियो। त्यसविरुद्ध निलम्बित सांसदहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डे शुक्रबार सर्वोच्च पुगेका हुन्। उनीहरूको निवेदन अध्ययनकै क्रममा रहेको छ। हाल कोभिड बन्दी अत्यावश्यक निवेदन मात्र दर्ता हुने भएकाले उनीहरूको निवेदन अध्ययनकै क्रममा रहेको सर्वोच्च अदालतले जनाएको छ। यता जसपाका अर्का अध्यक्ष महन्त ठाकुर पक्षले भने सांसदहरूलाई कुनै पनि कारवाही नभएको दावी गर्दै विज्ञप्ति जारी गरेको छ। प्रदेशसभाले गरेको कारवाही गैरकानुनी भएकाले प्रदेशसभा सदस्यको रूपमा आफूहरू निरन्तर हुनुपर्ने रिटमा माग गरिएको छ। जसपा अध्यक्ष ठाकुर कारवाहीको निर्णय विरुद्ध शुक्रबार नै निर्वाचन आयोग पुगेका थिए। नेकपा एमालेका वडा अधिवेशन भदौ 5 गतेका लागि तय गरिएको छ। वैशाख 6, 10 र 12 गते बसेको पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकबाट गरिएको निर्णयहरूसहित जारी अन्तर्पार्टी निर्देशनमा तहगत अधिवेशनको मिति उल्लेख गरिएको छ। महासचिव ईश्वर पोखरेलद्वारा प्रस्तुत र पारित सङ्गठनात्मक प्रतिवेदनमा उल्लेख योजना अन्तर्गत वडा अधिवेशन भदौ 5, पालिका अधिवेशन भदौ 15, जिल्ला अधिवेशन भदौ 30 र प्रदेश अधिवेशन असोज 23 गतेका लागि तोकिएको छ। एमालेको महाधिवेशन 2078 मङ्सिर 2 देखि 6 गतेसम्म गरिने यसअघि नै निर्धारण भइसकेको छ। सम्बन्धित तहका अधिवेशन सम्पन्न भएपछि प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटीलाई अद्यावधिक गरिनेछ। त्यस्तै एमालेको विधान संशोधनमा केन्द्रित भएर छलफल एवं निर्णय गर्न 2078 साउन 25 देखि 27 मा राष्ट्रिय प्रतिनिधि परिषदको बैठक आयोजना गरिनेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य सङ्गठनले युरोपियन देशमा लगाइएका प्रतिबन्ध खुकुलो पार्दा ध्यान दिन चेतावनी दिएको छ। डब्लुएचओले एकैपटक खुकुलो गर्दा भारतमा झैँ कोरोना संक्रमितको आँधी आउन सक्ने भनेको छ। युरोपमा अहिले कोरोनाको तेस्रो लहर चलिरहेको छ। समाचार एजेन्सी एएफपीका अनुसार डब्लुएचओका प्रमुख ह्यान्स क्लुगेले बिहिबार यस्तो चेतावनी दिएका हुन्। जब बिरामीहरूको बचाउमा प्रतिबन्ध खुकुलो पारियो, ठूलो मात्रामा मानिस एक ठाउँमा भेला हुन थाले। नयाँ भेरिएन्टको तीव्र सङ्क्रमण सुरु भयो, भ्याक्सिनको दर कम भयो। उनले भने, यस्तो स्थितिमा कुनै पनि देशमा कोरोनाको आँधी आउन सक्छ। उनले भारतको जस्तो अवस्था अन्यत्र पनि हुन सक्ने बताए। पछिल्ला दिनमा भारतमा कोरोना सङ्क्रमण लगातार बढिरहेको छ। यसो हुनुको कारण ठूलो सङ्ख्यामा मानिसहरू एकै ठाउँमा जम्मा हुनुभएको उनले बताए। भ्याक्सिन दिने कार्य युरोपले उत्साहजनक रूपमा गरेको उनले बताए। करिब 7% मानिसले भ्याक्सिन लगाएका छन्। 16%ले पहिलो डोज लगाएका छन्। हाल युरोपका देशहरूले कोभिड-19लाई मध्यनजर गर्दै प्रतिबन्धको चरणबद्ध रूपमा खुकुलो पार्दै लगेका छन्। फ्रान्स र जर्मनीले केही क्षेत्र खुल्ला गरिरहेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस लालिगा अन्तर्गतको गैराती सम्पन्न खेलमा बार्सिलोना ग्रानाडासँग पराजित भएको छ। घरेलु मैदानमै पराजित भएपछि बार्सिलोनाको लिग तालिकाको शीर्ष स्थानमा उक्लने अवसर समेत गुमेको छ। खेलमा 2-1 गोल अन्तरले पराजित भएसँगै बार्सिलोनाको उपाधि होडमा समेत धक्का लागेको छ। खेलमा लिएको सुरुवाती अग्रता जोगाउन नसक्दा घरेलु टोली पराजित भएको हो।
बार्सिलोनाले 23औं मिनेटमा गोल गर्दै खेलमा अग्रता बनाएको थियो। एन्टोनी ग्रिजम्यानको पासमा लियोनल मेस्सीले गोल गर्दै खेलमा अग्रता बनाएको थिए। पहिलो हाफमा बार्सिलोना एक गोलले अघि रह्यो। दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै ग्रानाडाले खेल आफ्नो पक्षमा पार्यो। खेलको 63औं मिनेटमा डार्विन म्याचिन्जले गोल गर्दै खेल बराबरीमा ल्याए भने 79 मिनेटमा जर्ज मोलिनाले गोल थपे। बार्सिलोना 33औं खेलबाट 71 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। शीर्ष स्थानको एथलेटिको मड्रिडले समान खेल खेलेर 73 अङ्क जोडेको छ। त्यस्तै दोस्रो स्थानको रियल मड्रिडको पनि 71 अङ्क छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मुलुकको स्वास्थ्य प्रणालीले धान्न नसक्ने गरी कोरोना सङ्क्रमण बढेको सरकारको निष्कर्ष। सरकारी अस्पतालमा उपचारका लागि बेड नभएको भन्दै सजग रहन आग्रह। ओली सरकार ढालेर नयाँ सरकार बनाउन बहुमत नपुगेको काङ्ग्रेस सभापति देउबाको भनाई। एमसिसीलाई सङ्कल्प प्रस्ताव मार्फत पारित गर्न माओवादीसँग सहमति नभएको स्पष्टोक्ति। नेपालमा 5727 जना कोरोना सङ्क्रमित थपिए। पछिल्लो 24 घण्टामा 33 जना सङ्क्रमितको मृत्यु। देशभर 38,813 जना सक्रिय सङ्क्रमित। प्रतिबन्ध खुकुलो पार्दा युरोपमा कोरोनाको आँधी आउन सक्ने डब्लुएचओको चेतावनी। तेस्रो लहर चलिरहेको युरोपलाई समयमै सचेत हुन आग्रह। र स्पेनिस लालिगा अन्तर्गतको गैराती सम्पन्न खेलमा बार्सिलोना ग्रानाडासँग घरेलु मैदानमै पराजित। लिग तालिकाको शीर्ष स्थानमा उक्लने अवसर गुम्यो। उपाधिको होडमा समेत धक्का। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि सर्टकट खबर हेर्न सक्नुहुनेछ। nepallive.com, Nepal live Facebook page, Nepal live Twitter र नेपाल लाइभ युट्युब हेर्दै गर्नुहोला। नमस्कार।